ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण प्रथम स्कन्धको 15 अध्याय। सुतजी भन्नुहुन्छ, कृष्णका शोकले थियो पार्थको व्याकुलै मति, शङ्कालु प्रश्नले पार्यो विषादग्रस्त झन अति। सुक्यो मुख हृदय त्यो श्रीहीन शोकले गरी, असमर्थ भए बोल्न कृष्णको ध्यानमा डुबी। भई परवश जस्तै पुछेर नेत्र हातले, कृष्ण ओझेलमा पर्दा उत्कण्ठाजन्य प्रेमले। सुहृद औ सखा मित्र सारथी कर्म सम्झी, भने युधिष्ठिरैलाई अवरुद्ध गला गरी। अर्जुन भन्नुहुन्छ, झुक्क्याए कृष्णले राजन बन्धुरूप लिइकन, देव आश्चर्यमा पार्ने लगे बलहरिकन। जसरी प्राणले हिन शरीर सब मर्दछ, त्यसरी कृष्णले हिन संसार शून्य लाग्दछ। उन्मत्त भई द्रुपदका घरमा गएका राजाहरू जति स्वयंवरमा रहेका, तिनको हरे सबल मत्स्य गरेर भेद, यी द्रौपदी मिली गइन् भई कृष्ण साथ। पाएर साथ उनकै जिती इन्द्रलाई, मैले दिएँ सकल खाण्डव अग्निलाई। पाई सभामय सुनिर्मित छक्क पार्ने, लिभेट यज्ञ नृपतिहरू भेट गर्थे। हे आर्य भीम गजतुल्य थिए तथापि, पाएर तेज उनकै र जरा पछारे। बन्दी सबै नृप छुटे बलि झैँ बनेका, यज्ञोपहार कति हो तिनले दिएका। यज्ञाभिषेक पछि सुन्दर केशलाई तानी दिए दुःख भयो अनि द्रौपदीमा। ती दुष्ट मानिस मरे प्रभुकै कृपाले, नारी भएर विधवा सब केश खोले। दुर्योधनादिहरूले गरी धृष्ट चाल, दुर्वास भोजन गरुन् रचिएछ जाल। खाएर शाक प्रभुले त बचाउनु भो, स्नानादिमै मुनि समस्त अघाउनु भो। सन्तुष्ट शङ्कर गरी उनका कृपाले, पाएर पाशुपत अस्त्र म स्वर्ग लागे। श्री इन्द्रबाट पनि दिव्य लिएर अस्त्र, आधा मिल्यो मकन आसन स्वर्गभित्र। श्री इन्द्र आग्रह भई 2-4 वर्ष, बस्दा म स्वर्ग हुन गो सबलाई हर्ष। सेवा गरे विनय भई सब देवताले, उनकै कृपा तर ठगे हरिले अहिले। त्यो दुस्तरै कुरु समुद्र समान सेना, एक्लै गई अघि मथे डर केही भएन। ल्याए विराट घरमा सब गाई मैले, खैँचेर तेज बहुरत्न समेत क्रमैले। जो भीष्म कर्ण गुरु शल्यहरू अनेक, राजा र वीरहरू थिए रथमा बसेका। उनकै अगाडि हरिले रथ त्यो लिएर, घुम्थे समस्त बल तेज मनै हरेर। जो द्रोण भीष्महरूका अति दिव्य अस्त्र, जाँदैनथे विफल भई अरू क्षेत्रभित्र। छुँदैनथे अलि मलाई कतै ती अस्त्र, प्रहलाद झैँ मकन पूर्ण कृपा भएर। जसका चरण कमल सेवनबाट मुक्त हुन्छन् ऋषिहरू उनै प्रभुलाई मैले रक्षार्थ सारथी समेत अहो बनाए, उनकै कृपा हुन गई सब शत्रु हारे। उन्मत्त औ मधुर हास्य विनोद वाणी, हे पार्थ अर्जुन सखा कुरुनन्दनेति। कस्ता मिठा हृदय स्पर्श समस्त शब्द, सम्झन्छु हुन्छ मन अन्तरभित्र स्तब्ध। सुन्दा गफाष्टक हुँदा बसदा र खाँदा, हुन्थ्यौँ सदैव सङ्गमै कहीँ घुम्न जाँदा। साथी बुवा सरी सही अपराधलाई, गर्थे कृपा हर घडी प्रभुले मलाई। राजन उनै प्रभु बिना म भएछु शून्य, मेरा थिए हृदय धडकन पूज्य मान्य। अहिले भएछु अति निर्बल कान्तिहीन, गोपालले सब हरे धन सान मान।
गाण्डीव हो यही म अर्जुन वीर त्यही हुँ, झुक्थे समस्त नृपति प्रभुकै कृपाले। गाण्डीव हो त्यही म अर्जुन वीर त्यही हुँ, झुक्थे समस्त नृपति प्रभुकै कृपाले। लाचार आज म भएँ नभएर कृष्ण, भो भस्ममा हवन झैँ बल तेज अहिले। राजन सोध्नुभयो जस्तो यदुवंशीहरू सब, पाएर विप्रको श्राप नासिए कुल नै अब। मदोन्मत्त भए सारा वारुणी मदिरा पिई, परस्परमा लड्दै नासिए बुद्धि नासी। प्रभुकै देखियो लीला गर्ने पालन पोषण, तथा विध्वंस आफैमा हत्या हिंसा प्रयोजन। पानीका मसिना प्राणी ठुलाका खाद्य वस्तु झैँ, यदुवंशीहरूद्वारा मारिए नृपति सबै। पछाडि वीर आफैमा लडाई प्रेरणा दिई, भूभार हर्नुभो जम्मै कृष्णले सब सम्झी। उनैबाट जति मैले पाएँ शिक्षा र सम्झिँदा, चित्त व्याकुल भइरुन्छु शान्ति भङ्ग सबै हुँदा। सुत भन्नुहुन्छ, यसरी सम्झी सारा कृष्णका पाउ निर्मल, बन्यो हृदय त्यो शान्त स्नेहले भई समुज्ज्वल। बढ्यो प्रेममयी भक्ति गर्दा चिन्तन हरपल, भक्तिले मथि चित्त निस्क्यो हृदयको मल। मिलेको युद्धको बेला गीताको ज्ञान निर्गुण, भयो स्मरण त्यो जम्मै रोकिएथ्यो अतिक्षण। गुणातीत भए आफू भो ज्ञान परब्रह्मको, नासियो द्वैत औ शङ्का सम्पूर्ण भय मृत्युको। सुनेर प्रभुको मार्ग संहार यदुवंशको, सोचे युधिष्ठिरजीले पक्रिने पथ स्वर्गको। सुनेर कुन्ती पनि पार्थका कुरा, प्यारो यदुवंश विनाश भो पुरा। एकान्त भक्ति मन कृष्णमा परी, जानुभयो धाम नफर्किने गरी। हर्नुभो कृष्णले भार वंश त्यागली मन, काँडाले भित्रको काँडो झिके जस्तै गरिकन। नट झैँ जसरी त्यागे मत्स्यादि रूप त्यही गरी, त्याग्नुभो कृष्णले आफ्नो देह भूभार यो हरि। जसका कथा सुन्न सदैव लायक, त्यस्ता हरिले जब छोड्नुभो धरा। आचारहीन जनभित्रमा पसी अधर्म गर्ने कलिभो समागम। अधर्म आएछ भनी युधिष्ठिर सम्पूर्ण गाउँ घरमा सबैतिर। असत्य हिंसा छल लोभ देखियो, संसार त्यागी हिँड्ने मनै भयो। आफ्नै गुणहरू जस्तै भएको नातिमा सब, सबै भार पृथ्वीको हस्तिनापुरमा तब। मथुरामा पनि राज्य व्रजलाई दिइकन, प्रजापत्य गरी यज्ञ गए सन्यास लिइकन। राजसी वस्त्र त्यागेर काटेर कर्मबन्धन, ममता र अहङ्कारबाट मुक्ति लिइकन। दृढभाव लिई बाणी मन प्राण अपानमा, मृत्यु पञ्चमहाभूत क्रमैले लिन आफूमा। देह मृत्युमयी भाव राखी त्रिगुणमा सब, मूल प्रकृति आत्मामै देखि ब्रह्ममयी गज मयी जग। अन्न जल सबै छोडी गरी धारण वल्कल, उन्मत्त जड झैँ आफ्नो देखाए रूप निर्मल। नहेरी अरूको बाटो घर छोडेर निस्किए, ऋषि झैँ उत्तरापन्थ कसैको नसुनी कुरा। मनमा ब्रह्मको ध्यान पाइ नफर्किने भए। अधर्म कलि जानेर सबै भाइहरूसँगै लागे पछि पछि दाजु जता जान्छन् पछ्याउँदै। गरी जीवनको लाभ मन श्रीकृष्णमा लगी, गरे चरणको ध्यान पुरुषार्थ भनी यही। श्रीकृष्ण ध्यानले आयो भक्तिभाव भई स्थिर, बुद्धि भो सर्वथा शुद्ध अन्तःकरण सुन्दर। अनन्य भक्तिले पारे अन्तस्करण निर्मल, दुष्ट मानिस पाउन्न गति यस्तो हुँदा मल। प्रवास क्षेत्रमा देह त्यागे विदुरले पनि, पितृसाथ गए धाम चित्त कृष्णमयी बनी।
निरपेक्ष बुझी आफ्ना पति द्रौपदीले पनि पाइन् श्रीकृष्णलाई नै प्रेममा तन्मय बनी। त्यो स्वर्ग भो पाण्डवको प्रमाण, जो पढ्छ श्रद्धासँग यो चरित्र। अनन्य प्रेमी हरिभक्त गाथा, त्यो भुक्ति मुक्ति सब मिल्दछ ज्ञान। श्रीमद्भागवत महापुराण परमहंसां संहिता पाण्डव स्वर्गारोहण प्रथम स्कन्ध पञ्चदशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।